आज म जाँदैछु बिहान गाउँ हो।
तिमीले राम्रो मान्छेलाई भोट हाल्दैछौ अनि त्यो बाटो बन्छ।
आज चाहिँ हाम्रो के को तयारी हुँदैछ, लु मम्मीकै मुखबाट सुनौ न त।
आज चाहिँ हाम्रो कान्छी बुहारीको बर्थडे।
हाम्रो रोटी धुमधाम तयारी हुँदैछ साथीहरू। ह्याप्पी बर्थडे। ड्याडी पनि आइसक्नु यहाँ मेरो घरकोमा। हेलो माम, लासो फ्याफुल्ला।
लासो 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 लासो।
यो चाहिँ तपाईँ नै भन्नु न, लु धन्यवाद त भन्नु न हौ। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong and welcome.
नमस्ते सेवारो सबैजना, आशाको युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया। हामी चाहिँ बिहानै उठेर
बिहान उठेर नाना।
आशाले भ्लग स्टार्ट गर्न मुख नदिकन त कसरी अनुहार देखाउनु भन्ने भयो। हिजोको कलरहरू चाहिँ गएको छैन।
हो, यस्तो यस्तोतिर त गएकै छैन, यस्तो यस्तो घिच्चुकतिर क्या।
है, अब त्यो त एक हप्तासम्म त निशाना त हुनु परिरहने।
निशाना। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हाम्रो हिजोको होलीको भ्लग हेरेर हजुरहरू बिहोस हुनुभयो होला, यस्तो बवाल भएको थियो।
बिहोस नहुनु होला, हामी खेल्ने मान्छे डटफटमा छौँ।
होसमै छौँ।
अनि आशा चाहिँ
आज म जाँदैछु बिहान गाउँ हो। अनि मेरो चाहिँ आजै जानुपर्ने काम छ नि त।
तिमी त आज यहाँदेखि बिर्तामोड गएर इलाम पुग्नु पर्ने।
बिर्तामोड गएर।
छिटो छिटो गर, हिजै भिडियोहरू पनि छिटो छिटो एडिट गर, छिटो छिटो गर भन्ने भयो। किनभनेदेखि आजदेखि चाहिँ अब गाडीहरू पनि अनि तिमी थुन्यो भनेदेखि त थुनिएको थुन्ने हुन्छ।
बन्दहरू भयो 12
हाम्रो भोट भन्ने कुरा हाम्रो एकदम अधिकारको कुरा हो। हामी कस्तो प्रतिनिधिलाई चाहिँ हामी हाम्रो हातको कुरा हो नि त होइन, भोलिको भविष्य हाम्रो हातमा छ।
एकदम। हो, त्यो त एकदम।
त्यो भएर हाम्रो यो कर्तव्य पनि हो, अधिकार पनि हो, कुरा।
सबै है?
भोट त लाउनै पर्छ।
पऱ्यो नि भोट त लाउनै पर्ने हुन्छ साथीहरू। हजुर पनि मजाले मजाले मान्छे चिनेर लाउनु होला।
मान्छे चिनेर आफ्नो अब हाम्रोलाई भन्दा पनि
राम्रोलाई दिउँ साथीहरू। त्यही हो गाइस, अब चाहिँ म जान आँटेको हो। अब म छिट्टो छिटो बिर्तामोड गएर बिर्तामोडदेखि सामान प्याकिङ गरेर यताउति गरेर आज म सिधै गाउँ जानुपर्ने छ। सो त्यही भएर यति भन्दै अब हामी बिदा हुन्छौँ नाना, ल बाई बाई।
राम्रोसँग जाऊ मेरो बहिनीलाई अनि आन्टीहरूलाई पनि नमस्ते सुनाइदेऊ। भ्लग पनि हेर्नुहुन्छ होला, आन्टीलाई धेरै माया।
जरुर।
पछि फेरि गाउँ घुम्न
कहिले हो, कहिले कहिले नि?
अब तिमीले राम्रो मान्छेलाई भोट हाल्दैछौ अनि त्यो बाटो बन्छ।
नाना मेन बाटो त्यही बाटोको पिरै।
त्यो बाटो झन् दर्दनाक छ नि त।
त्यो त पिरै।
त्यो बाटो झन् दर्दनाक छ नि त।
त्यो त दर्दनाक कहानी नै छ।
हातमा छ होइन, कस्तो प्रतिनिधि हामी गर्दैछौँ भनेर।
त्यो पनि सही हो।
अनि डर पनि लाग्छ, मौन अहिले उयो छ।
मौन छ है।
तर त्यस्तो यस्तो त हामीले उयोतिर त गएको छैनौँ नि त, यो त नर्मल कुरा हो होइन कि कसो होइन सुजन, कि यति पनि बोल्नलाई पाइने हो र बुढो?
तर बेर हुनु न कहाँ जानुभयो, मौन त्यो भयो नि, मौन हुनु भन्ने छ नि त अहिले। तर हामी ठिकै सामान्य हो, हामीले सामान्य त कुरा गरेको छौँ।
नर्मल। अब म त्यस्तो धेरै अब राजनीतिज्ञ चाहिँ विज्ञ भइएन, अब अलिअलि जेनेरल नलेज त अब थाहा भइ नै हाल्छ। हामी नागरिक भइसकेपछि हामी र हाम्रो देश कतातिर गइरहेको छ, के भइरहेछ, कस्तो छ, कता, त्यो कुराहरू पनि हामीले याद गर्नुपर्छ है आशा।
हो, त्यो त हो एकदम नाना, त्यो त एकदम हो साथीहरू। ल ल, यति भन्दै अब म जान्छु।
बाई बाई, राम्रोसँग जानु होला। अनि बहिनीको बर्थडे कहिले हो त?
आजै हो मेरो देउरानीको बर्थडे।
आज होइन? अनि आज उसको अब हेर्नु साथी देउरानीको बर्थडेमा अब जानै पर्यो।
जानै पर्यो, त्यही भनेर लागि पऱ्यो म देउरानीको बर्थडेको लागि।
हिजै कतै पसल पनि खोल्दैन
गिफ्ट किनिसकेँ। हिजो होलीकोले भएर क्या।
भोलिको दिन त पसल खोल्ने न उयो हो क्या। अनि सुजनले लगेर उसको देउरानीको लागि गिफ्ट सिफ्ट किनेर यस्तो बोकाइदा ल है।
गिफ्ट पनि किनेको छु मैले। व्यवस्थित। अनि ल, ल।
ल, बर्थडे बहिनी तिमीलाई पनि है।
ल जरुर। ल साथीहरू, अब चाहिँ म जान्छु स्ट्यान्ड। साथीहरू, म चाहिँ आइपुगेँ दमक हो। अनि आज त गाडी पनि यस्तो पाउन गाह्रो, त्यही माथि खाली खाली भइरहेछ अहिले सबै ठाउँ, यो चुनावको माहौल छ नि त। सो त्यही भएर अनि म चाहिँ यहाँदेखि गएर बिर्तामोड गएर गाउँ जानुपर्ने, मैले ड्राइभरलाई फोन पनि गरिसकेँ। अनि छिट्टो छिटो जानुपर्ने क्या, आजदेखि त पुरै गाडी बन्द हुन्छ नि त। सो त्यही भएर ल गर्मी नै भइसकिसक्यो मलाई। यहाँ ड्राइभरहरू मान्छे लाउने भन्छन्, मान्छे नै छैनन्। ल म मस्त सुत्छु म। साथीहरू, माहौल यस्तो छ यहाँ चाहिँ दमक आइपुग्यौँ हामी। अलिअलि मान्छे भेला पार्दै हिँड्दै, खाली खाली गाडी। साथीहरू, हामी चाहिँ अब लगभग गाउँ पुग्न आँट्यौँ भने यहाँ गाडी देख्न सक्नुहुन्छ, सबै गाडी चाहिँ यहाँनिर रोकाउँछ नि त, किनभने अब यहाँदेखि हामी गाउँ लगभग पुग्यौँ भन्दा नि भयो। अनि हामी चाहिँ लाग्यौँ भोट हाल्न। मान्छे गाउँ हुन्छ नि बाहिरबाट विदेशबाट त भोट हाल्न कहाँ कहाँबाट आउँछ। यो सबै।
झापा बस्ने मान्छेहरूको क्या अब गाउँ अब कति धेरैजना अब यहाँ अब हाम्रो पाहाडको मान्छेहरू त बिर्तामोड, दमक, धरान बस्छ नि त। अनि अब भोट लाउन त आउनु पऱ्यो सबैजना गाडीमा। हेर्नु साथी, यहाँ त बजार लागिरहेछ। यस्तो धुलोमा त सास निसासेर साथीहरू धन्नै मरे हो। अनि अब त म लगभग पुगेँ। अब चाहिँ म घरबाट हल्का तयारी मारी गर्नुपर्ने छ बहिनीको, मेरो देउरानीको बर्थडेको लागि। अब एकचोटि हजुरलाई म घर पुगेर भेट्छु साथीहरू। अनि अब यो चुच्चो छ नि त्यहीँ हो हाम्रो गाउँ चाहिँ। अब त हामी लगभग पुग्यौँ भन्दा नि भयो। अनि देख्न सक्नुहुन्छ गाडीको बजार, यो सबै हाम्रो गाउँको गाडी, अब झापा, बिर्तामोड, दमकबाट लाग्ने गाडीहरू। म चाहिँ घर आइसक्ने बित्तिकै मलाई दुईजनाले किटाउनु लु यहाँ लासो गर्नु एकचोटि मिङदा छिटो लासो नगरी मिठाई माग्दैछ यहाँ हेर्नु त। लु लासो यहाँ छे गर्नु खै छे हो अब पुग्लीको पालि आउनु यहाँ छे गर्नु हो। अनि ह्याप्पी बर्थडे है मेरो देउरानीलाई। के हो बर्थडेको दिन पनि यस्तो अनि होइन कान्छ आउनु भएन र यस्तो मिङदा यहाँ हेर्नु न कुकुरलाई झोला आफै खतालिसक्यो। लु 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 यहाँ मैले कस्तो मिठो ल्याइदिएको छु। वा ऊ दिदीलाई पनि दिने, म एउटा एउटा दिन्छु हस्। यति नै हो साथीहरू। म चाहिँ घर आइसकिसकेँ। म त मेरो अनुहार त नि धुलोले अब चाहिँ म एकदम फ्रेस हुन्छु। मम्मीहरू चाहिँ मुनिबाट हुनुहुन्छ, यसमा म तेराङ मेराङ भएपछि भेट्छु। अनि यहाँ चाहिँ हाम्रो हुँदैछ धुमधाम तयारी। अनि यहाँ हेर्नु रोटीको सुरुवात। अनि मम्मीलाई welcome.
Lasso फ्याफुल्ला साथीहरू,
लासो फ्याफुला। आमा मम्मीलाई कति राम्रो देख्यो यतापट्टि पो हेर्नु।
हो र राम्रै हो बुढेसकालमा चौरी भएर।
होइन ठिक छ एकदम बवाल। अनि साथीहरू आज चाहिँ हाम्रो के को तयारी हुँदैछ लु मम्मीकै मुखबाट सुनौ न त।
आज चाहिँ हाम्रो कान्छी बुहारीको बर्थडे।
लु लु यहाँ रोटी तयारी, यतिको तयारी चाहिँ गर्नु पर्यो बुहारीको बर्थडेमा होइन मम्मी?
खै हो नि, अनि यतिको त गर्नै पर्यो।
पर्यो नि अनि पर्यो अनि लु। ल साथीहरू म चाहिँ जान्छु माथि अब बेलुन सेलुन फुलाउनु। अनि मम्मीले चाहिँ मुनि धुमधाम रोटी सोटी तयारी गरिसकिसक्नु भयो। आजको हाम्रो भिडियो चाहिँ अल्छी नमानिकन हेर्नु होला। अनि यहाँ हेर्नु न मेरो सासु मम्मीले लसुन रोप्नु भएको थियो हेर्नु त टिरी। आम्मा ल ठिक छ ठिक छ। ल अब चाहिँ म जान्छु यहाँनिर बेलुनहरू फुलाउनु। मेरो देवर बाबु पनि आइसकिसक्नु भएको छ इलामबाट।
हेलो।
हेलो welcome मेरो देवरलाई।
ल सर।
लासो फ्याफुला
टासिदेले।
आज चाहिँ यहाँ अलिक हामी उज्यालोमा गएको। आज चाहिँ मेरो देवरको श्रीमतीको जन्मदिन विशेष, त्यही भएर म आइपुगेँ बेलबारीदेखि घर।
विशेष।
अनि भाइ आइपुग्ने, आउन भाइ आइपुग्नु भयो इलामदेखि, हो किन भन्नु त?
हजुर हो।
प्लस भोट लाउनु पनि आएको हामी चाहिँ होइन, भोट त अब हाल्नै पर्छ नि, मान्छे विदेशबाट भोट लाउन आइसक्यो नि हामी नआउनु त होइन। ल्याउनु ल साथीहरू म चाहिँ अब यहाँ पसेँ। ओ वा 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 राम्रो हुँदैछ त। अनि देखाउँछु देखाउँछु के हुन्छ। अनि खै चाहिँ बेलुन चाहिँ
च्यापिल हुन्छ नझुन्डाउने केटाकेटी जस्तो।
किन हो? लौ अनि यहाँ झुन्डा बस्छ राम्रो बेलुन ल्याउनु यहाँ फुल कहाँ चाहिँ ल्याउन बेलुन झुन्डा त। हामी यहाँ टक्क डेकोरेसन सेकोरेसन गर्ने हो। अब अलिअलि तयारी त गर्नु पर्यो। ल्याउन बेलुन ले फुलाउन छिटो। यहाँ म कति तयारी छ नि। यहाँ मेरो विशेष देउरानीको जन्मदिन फर्स्ट टाइम, यहाँ हाम्रो फर्स्ट टाइम बहिनीको बर्थडे त।
खाना सब्जी पकाउनु।
अनि पकाउनु त जान्न मासु ल्याउनु तपाईँ चाहिँ के हो? ल साथीहरू म चाहिँ लागेँ यहाँ मेरो ड्युटीमा हो। अनि म चाहिँ रङ्गी चङ्गी बेलुनहरू फुलाउँदैछु तम तयारीको लागि। अनि गाइस यहाँनिर त्यो बेलुन फुलाइसकेपछि यस्तो राउन्ड चाहिँ हान्ने हाम्रो प्लान हुँदैछ कि साथीहरू। अनि अब बेलुन हसरी फुलाएर धुमधाम त गर्नु पऱ्यो होइन साथीहरू। अनि सबै बेलुनहरू केकहरू चाहिँ मेरो माथि इलामबाट देवर भाइले ल्याउनु भएको रहेछ। अनि देख्न सक्नुहुन्छ बेलुनै बेलुन म यहाँनिर फुका फुकेको छु। प्लस मैले यहाँ होलीको भ्लग पनि हेरेँ, यति हाँस उठ्यो, म त हाँस्दा हाँस्दा हुन्छ नि साथीहरू। कति धेरैजनाले हेर्नुभएको छ कि छैन हाम्रो सुन्दर नानाको भ्लग, टु मच रमाइलो भ्लग त हो भाइ। म त हाँस्दा हाँस्दा हुन्छ नि, हजुरहरूले पनि रमाइलो गर्नुभयो होला हाम्रो होलीको भ्लग हेरेर। सो मेरो चाहिँ 2082 सालको एकदम यादगार होली साथीहरू, डेन्जरस होली मलाई यो एकचोटि त आम्मामा भिडियो हेरेर आफै यति हाँसेँ म, यति हाँसेँ कुरै नगरौँ। ल साथीहरू म चाहिँ बेलुन फुलाउँछु। अनि साथीहरू अनि बर्थडेमा चाहिँ मनिष आउनु भएन किनभने मनिषको एकदमै काम छ नि त, विशेष आउन मिल्दैन अब पूजामा हेरिसकेपछि। सो त्यही भएर मनिष आउनु न, अनि हामी मात्रै भोलि एकछिन भोट लाउन चाहिँ आउनुहुन्छ ल। भोलि चाहिँ अब एकदम माहौल कस्तो हुन्छ के हुन्छ। बर्थडे गर्ल चाहिँ एकदम टक्क लाएर कुर्ता सुर्ता लाएर रेडी हुनु पऱ्यो।
कुर्ता सुरुवाल चाहिँ कसरी लगाएर होला?
अनि के लाउनु त्यही सुरुवाल? अस्ति नै मैले दिएको कुर्ता सुरुवाल लाउनु न, कस्तो देख्नुपर्छ।
अनि दुईटा आँट्छु म त त्यसमा घटा।
अनि घटाउनु भएन। ल लु डेकोरेसनतिर लाग्यो म चाहिँ। अब म हजुरहरूलाई एकैचोटि रेडी भएपछि भेट्छु। हाम्रो आफ्टर डेकोरेसन चाहिँ यस्तो छ। अनि हाम्रो बर्थडे गर्ल र बर्थडे गर्लको छोरोको अवस्था। मिङ दादा हाई गर्नु त, लासो गर्नु ले, लासो
हामी पनि गर्छौँ।
लासो, गुड। अनि यहाँ मेरो देउरानी साहेब एकदम रेडी। अलिकति लिपस्टिक त लाउनु नि हौ, होइन चेन्ज नगर्नु भन्नु ल त, ठिक छ, त्यसले पनि ठिक देख्छ। एकछिन ल, यहाँ हाम्रो सबैजना भेट भइसकेको छौँ। लु लु, अनि ड्याडी हेलो, welcome ड्याडीलाई।
धन्यवाद।
ल ड्याडी पनि आइसक्नु नि। यहाँ मेरो घरको माम, हेलो माम, लासो फ्याफुल्ला।
लासो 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 लासो।
ल ल साथीहरू, माम पनि चिटिक्कै पराइसकिसक्नुभयो। अनि यहाँ मम्मीको पनि रूप बदलिसक्यो साथीहरू यहाँनिर।
लासो फ्याफुला।
ल फ्याफुल्ला, लु सबै रेडी भइसक्यो नि।
सबैजना आशाको युट्युब फ्यामिलीहरूलाई लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला। अनि यो अवस्थामा आफै कहाँ जानुभयो र माम हाम्रो?
अहिले बाहिर निस्किनु भएको थियो।
बाहिर जानुभयो। बर्थडेको लागि रेडी भइसक्यो। नानी भएपछि खपी नसके हुन्छ लु, यस्तै हो। लु न लु, झिरझिर गरौँ लु, पुकुली भागौँ है। ल साथीहरू, हामी चाहिँ यहाँनिर सबै यसो फ्यामिली फ्यामिली मात्रै छौँ। यहाँ माम हुनुहुन्छ।
टोकरी अघि निकालेको उल्टोपट्टि सल्कायो क्या हामीले?
लु ए लु, होइन हो, त्यतैपट्टि हो, एकछिनपछि हुन्छ, नानी तर्सिन्छ है, बिस्तारै।
तर्सिन्छ है। हो आइ नानी।
होइन यो क्यान्डलमा गर्नुहोस् न,
बाउ नै भाग्न जतिको गरिसकेको थियो।
यो क्यान्डलमा गर्नु, लाइटरमा हात उयो हुन्छ, अब चाहिँ हुन्छ क्या। वा happy birthday to you, happy birthday, happy birthday to यहाँ बस्छ, यहाँ आउनु बुढीको छेउमा। यहाँ आउनु न, बुढीलाई साथ सपोर्ट दिनु, यहाँ आउनु न छेउमा तपाईँ चाहिँ।
साथ सपोर्ट दिनु।
लु न लु, अब केक काटौँ। ए ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। लु ड्याडी हौ, आशीर्वाद पनि दिनु न हौ यसो कान्छी बुहारीलाई।
है
आशीर्वाद यो अरूले सुन्ने गरेर दिने हो।
ए त्यो पनि ठिकै हो, ठिकै हो, ठिकै, ड्याडीको कुरा पनि ठिकै हो, मनमा नै।
मनमा नै
अब ड्याडीले निकाल्दै हुनुहुन्छ हात्ती एन्ड बाघको।
अहिलेको जमानामा आशीर्वाद त यो।
वाउ, बहिनी थापिहाल्नु न हौ त्यो चाहिँ।
Happy birthday.
लु है लु है लु ल, अब मम्मीको पालि।
अब मम्मी बुवालाई
नानीले
लु अब पुगीलाई अलिकति प्रस्तुत गरिहाल्नु, केही हुँदैन मामाहरूले खाएपछि।
मजाले
लु
पहिले
सानो उसले अलिक पारा ल्याइदियो।
खुवाइदिनु।
पालिरहेको छ मम्मीको।
मेरो
अनि
गइदियो।
ल लु ल साथीहरू, हामी चाहिँ यसरी बर्थडे सेलिब्रेट गर्दैछौँ यहाँनिर सबैजना।
जन्मदिनको धेरै धेरै शुभकामना।
ए हाँस्यो भने शुभकामना दिनु
कति ट्र्याक्टर
अनि के भन्छ, कति ट्र्याक्टर अनगिन्ती।
अनगिन्ती। मम्मीको उपहार यहाँनिर छ है।
त्यति नै हो मेरो आशीर्वाद।
मम्मी मम्मी यहाँनिर बहिनीलाई ए लाउनु लु छ नि स्पेसल हो।
के छ त्यस्तो?
त्यो झोलाबाटै दिनु न, झोलाबाटै दिनु न, मायाको चिनो मम्मीको। ल खोइ thank you त भन्नु न हौ।
धन्यवाद हजुर।
ल ए ल लु साथीहरू, अब चाहिँ मेरो पालि रहेको छ। ल बहिनीलाई अब शुभकामना सहित हामी यहाँ केकको सुरुमा के गरौँ है। ल ए टिका आइन्छ ल।
म त यो त हाम्मा त होइन न, यो त हाम्मा गर्ने होइन त्यो यो त हाम्मा गर्ने होइन
ल जन्मदिनको धेरै धेरै एकछिन नबोल्नु न है, यहाँ म शुभकामना दिँदै गर्दा भाइ।
कान्छा आशीर्वाद।
ल ल ल, आशीर्वाद हो, शुभकामना।
ल अन्त शुभकामना सहित आशीर्वाद।
ल
ल ल ल आउनु न। मेरो एक मात्रै देउरानी कान्छीलाई जन्मदिनको धेरै धेरै शुभकामना। जिन्दगीमा सधैँभरि उन्नति प्रगति गर्नु, हाम्रो घरमा सधैँ यसरी खुसीको माहौल रहिरहोस् सधैँभरि, होइन मम्मी?
धन्यवाद।
हो, एकदम ठिक।
हो ल अब लु के देखाउँ न त,
लु यो के खानु?
म पनि यस्तै भन्छु भन्दै थिएँ, तर के भयो भयो।
अलिकति अड्मके होइन, ठिकै ठिकै त्यस्तै हो।
खदा आशा।
लु दिनु न मम्मी खदा चाहिँ। खदा चाहिँ मोस्ट इम्पोर्टेन्ट हाम्रो तामाङको कल्चरमा साथीहरू।
के?
ल आउनु भन्नु। लु लु अब मेरो मायाको चिनो सानो उपहार बहिनीलाई लु लगाइदिन्छु ल म त।
ल
उपहार सामान केही पनि ल्याएन।
होइन ठिकै छ त,
लगाइदिन्छु भने चाहिँ के हो?
हाम्रो दाजु
नेकलेस
लगाइदिएकै राम्रो।
होइन हामी राम्रो देख्दैछौँ बहिनी। यो चाहिँ तपाईँ नै खोल्नु न लु, मायाको चिनो सानो उपहार सहित तपाईँलाई।
पुष्टमा होइन?
ल, अरू त त्यस्तै हो, एकदम रमाइलो भयो, सोचे भन्दा रमाइलो भयो साथीहरू। सबैजना फ्यामिली हामी एकजुट भयौँ। अनि साथी हामीले फर्स्ट टाइम बर्थडे मनाएको बहिनीलाई यो घरमा नि मम्मी।
त्यो पनि मानिरहेको थिएन, लाजाले भुत्लुक्कै अरे।
एकदम लजाउनुहुन्छ, नलजाउनु भन्दा पनि। लु न हौ, हेर्नु न हौ छिटो।
सबैले हेरौँ।
सुनको त ढगडेको ल।
ल लगाइदिन्छु नि त ल।
आमा होइन, वा चाहिँ।
मन पऱ्यो कि परेन हौ? मन पर्यो? ए ल।
आमा।
साथीहरू, म चाहिँ
नानीले पो
नलजाउनु न हौ, नलजाउनु। घडीको काँटासँगै हामी जेठानी देउरानीको सम्बन्ध सधैँ अजम्बरी रहिरहोस्।
12मा पुग्दा जस्तो सधैँ मिलिरहोस्।
सधैँभरि हो, होइन, रियल कुरा हो। सधैँभरि हाम्रो सम्बन्ध अजम्बरी रहिरहोस्। ल।
धन्यवाद।
धन्यवाद त भन्नु न हौ, धन्यवाद त भन्नु न हौ। धन्यवाद मेरो जेठानी दिदी भन्नु। लु लु, मैले यो कुरा सिकाउन सकिनँ। लु, अब हाम्रो आफैको पालि। अब कसो गरौँ, किचनतिर लाग्नु मिष्टान्न भोजनको लागि? ए लु, आउनु न, साइली आसु, लु, साइली आसु, welcome, lasso फ्याफुल्ला। ल, आऊ है, आऊ है, सुरु भइसक्यो कार्यक्रम, आउनु न आसु। ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ खान्के पिन्केमा। मम्मीले यहाँ सब्जी लाउँदै हुन्छ, म चाहिँ रोटी लाउँदैछु। यहाँनिर अचार।
होइन, यो त उयो पनि हुन्छ हौ।
पचाउँछ पनि नि मुलाको अचारले फेरि। अनि यहाँ छ अब हाम्रो सब्जी।
साथीहरू, हाम्रो चाहिँ बर्थडे सर्डे सकेर पनि हामी चाहिँ माम र म चाहिँ मस्त गफ गर्दै यहाँ मामालाई म ट्याटु देखाउँदै थिएँ कि, अनि मेरो मामले पनि ट्याटु हान्नुभएको छ, म तपाईँलाई देखाउँछु ल। मामको ट्याटु कति 10, 10:30 भइसक्यो। यहाँ हेर्नु नि साथी, मेरो मामको ट्याटु त्यो जमानामा पनि मामले हान्नुभएको। अनि मामको नातिनी बुहारीले चाहिँ नहान्नु त माम। माम र मेरो ट्याटु यहाँ हेर्नु नि साथीहरू। मामले चाहिँ 15 कि 20 रुपियाँमा हान्नुभएको अरे।
15 रुपियाँमा हौ।
त्यो पनि मधेसीनीहरूले पक्री पक्री हानिदिन्थ्यो अरे साथीहरू पहिला, होइन? मामले 15 रुपियाँमा हान्नुभएको, अनि मैले 3500मा हानेको भनेको माम झनै बिहोस। जमाना कहाँदेखि कहाँ पुग्यो साथीहरू, हेर्नु त। र
3500 तिरेर हान्नुभन्दा बरु म हान्ने थिइनँ।
हान्नु न थियो। तर माम त्यतिखेर त 15 रुपियाँ पनि महँगो थियो होला नि त, कि सस्तै थियो?
15 रुपियाँ अहिले सम्झिँदा त 15 रुपियाँको हेर, त्यतिखेर त त्यो 15 रुपियाँ निकाल्नु पनि निकै मुस्किल
अनि त्यो हो, त्यो हो क्या, जमाना त्यही हो। ल साथीहरू, हामी चाहिँ अब सुत्ने बेला अघि भइसक्यो, तर हामी वार र पार बसेर यो त पहिला हानेको। साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो मलाई नै थाहा छैन, मैले कति गरेँ, के के गरेँ भन्ने कुरा चाहिँ। अनि गाइज, अब चाहिँ म मस्तसँगले सुत्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ हाम्रो एकदमै बिजी दिन छ नि त, किनभने हाम्रो चाहिँ भोलि चुनाव छ। अनि चुनावको दिन चाहिँ हाम्रो एकदमै बिजी हुन्छ नि त, खाजासाजा बनाउने यताउति के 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 गर्नुपर्ने हुन्छ। अनि त्यही हो गाइज, आज म कहाँदेखि कहाँसम्म आइसकिसकेँ। अब चाहिँ म सुत्छु साथीहरू। मेरो माम पनि अब त लगभग सुतिसक्नुभयो, मलाई निन्द्रै लागेन। प्लस मैले भिडियो पनि एन्ड गरेकै थिइनँ हो। अनि अब चाहिँ म भिडियो पनि एन्ड गर्छु। अनि त्यही हो, आज चाहिँ मेरो बहिनीको बर्थडे पनि थियो नि त, मेरो देउरानी बहिनीको अनि बर्थडे सर्डे पनि सबैजना मनायौँ हामी फ्यामिली फ्यामिली। अनि त्यही हो गाइज, अब चाहिँ म यति भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। अब यो भिडियो चाहिँ कहिले अपलोड हुन्छ, अब आज त म एडिट गर्नु सक्दै सक्दिनँ। अब भोलि पनि चुनाव हुन्छ, के हुन्छ, कस्तो हुन्छ, कहिले अपलोड गर्छु, हजुरले हेरेर माया गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।